हाम्रो बाजे पुर्खाको कागजपत्र कसैकोमा हामीसँग छैन, छ भने एक दुईवटा घरमा होला, प्राय जस्तो घरलाई भोलि डिटेन्सन क्याम्पमा हाल्छ। त्यसै कारण हामी आफै डिटेन्सन क्याम्प भनेको चाहिँ जेल हो, जेल। त्यसै कारण जेलमा जानुको लागि आफै बीजेपीलाई बटन दबाउनु हुँदैन यो पालि। र हामी तपाईँहरूलाई जब चुनाव चिन्ह निस्किन्छ हामी तपाईँहरूको घर घरमा आउँछौँ, घर दैलोमा आउँछौँ चुनाव चिन्ह लिएर। यसपालिको भोट चाहिँ शान्ति, विकास र तपाईँहरूको बेरोजगार भएको नानीहरूको खातिर आफ्नो लागि भोट हाल्नुहोस्, आफ्नो लागि रुदेन सादाज्यूलाई भोट लाउनुहोस् र भोलिको दिनमा गएर पहाडको भविष्य उज्जवल बनाउनुपट्टि लाग्नुहोस्।
40 नम्बर समष्टिमा तीनटा पञ्चायत छ र साक्योङ ग्राम पञ्चायत, पेदोङ ग्राम पञ्चायत र कासिङ ग्राम पञ्चायत। अनि हामीले साक्योङ ग्राम पञ्चायतमा अहिले सुरु गरिरहेका छौँ र यहाँ सकेपछि पेदोङ ग्राम पञ्चायतमा पेदोङ हाट बजार, पुरानो हाट बजारमा हामी त्यहाँ एउटा जनसभा गर्नेछौँ र कासिङको लागि कासिङको कम्युनिटी हलमा एउटा जनसभा हुनेछ। र आजको दिनभरिको कार्यक्रम चाहिँ यो प्रकार छ र हामी 4-5 बजीसम्म लगातार यसरी नै तिनटै धारावाहिक गर्नेछौँ आज नै। र त्यसपछि चाहिँ हामीले गाउँ गाउँमा गएर घर दैलो गर्ने अभियान गर्ने हाम्रो एउटा सोच छ। चुनावी जनसभा हो र रुदेनज्यूलाई भारी बहुमतले देखाउनुपर्छ। अनि रुदेनज्यू पनि तिनैवटा ग्राम पञ्चायतमा पुगेर सम्बोधन गरियोस् भन्ने हाम्रो सोच छ। उहाँले नै आफै उपस्थित भएर सम्बोधन गर्नुभयो भने हामीलाई मान्छेहरूलाई पनि उहाँको छेउमा पुर्याउन हामी कोसिसमा छौँ।
र नयाँ सोच नयाँ विचारधारामाथि बगेर जब यहाँसम्म आउँदा धेरै तपाईँहरू आउनुभयो, सायद त्यसरी नै आउनुभयो होला, हाम्रो गाउँमा बाटो दिएको छ, ससानो नपुगेको आशाहरू राख्नु भएको होला, कति ठाउँ पानी आयो होला, कति ठाउँ कम्युनिटी हल पास भयो होला, कति ठाउँ बाटो पास गर्नुपर्छ भनेर सोच्नुभयो। त्यो विचारधाराले सायद विभिन्न प्रकारले नयाँ सोच नयाँ विचारधारामा तपाईँहरू सम्मिलित हुनुभयो। आफ्नै आफ्नै तपाईँको विचारधारा छ, तर रुदेन लेप्चा चाहिँ नयाँ सोच नयाँ विचारधारासँग किन, यो आज म अलिकति तपाईँहरूलाई विश्लेषण बताउँछु। नयाँ सोच नयाँ विचारधारा मैले विभिन्न मेरो स्पिचेसहरूमा भनेको छु, त्यो सायद यो दोहोऱ्याइरहने उचित नहोला, तर पनि यति छोटोमा यति भनिदिन्छु कि नयाँ सोच नयाँ विचारधारा जो 32 वर्षमा घिसिङ र विमल दाजुसम्म आइपुग्दाखेरि खेदाखेप, मारामार, पोलिटिकल डिफरेन्सेसमा, पोलिटिकल भिन्नतामा उसको विरोध गर्दा सत्तामा शक्तिशाली भएर दलले कमजोर पार्टीका मानिसहरूले उसको पोलिटिकल अभिव्यक्ति दिँदा पहाडबाट खेदाइनु, कुट्नु अनि मारेको 86 सिकाएको पोलिटिक्स हो। त्यसर्थ झन्डै झन्डै 2007सम्म असल मानिसहरू जो शिक्षित थिए, जो समाजको लागि काम गर्थे, तीहरूले पोलिटिक्सलाई घृणा गरेर असल मानिसहरू पोलिटिक्समा इन्भल्भ भएन। त्यसर्थ 2007मा घिसिङ फेरिँदा हामीले सायद राम्रो नेता पाउन सकेनौँ। किन? एउटा कारणले घिसिङले घिसिङ शासनकालमा राजनीति गर्ने अपोनेन्ट ग्रुपकाहरू उसको नीति मन नपराउँदा विरोध गर्दा 6 इन्ची खेदाइदिन्थे। त्यो डरले मानिसहरू राम्रा मानिसहरू आउन चाहेन। त्यस उसले विमल दाजुको उदय हुनु अनिवार्य छ। विमल दाजुको उदय हुनु पोलिटिक्स उहाँले मौका पाउनुभयो, तर उहाँको पनि विचारधारा ठिक थिएन। त्यसर्थ जेलका धेरै राजनीतिज्ञहरू पहाड छोडेर भाग्नु पर्यो, भागे, खेदाइए, कतिको घरहरू जले, कतिको गाडीहरू खेदाइए इत्यादि नै भयो। तर 2017 पछि पनि जब राजनीतिमा उदय भयो र नयाँ सोच नयाँ विचारधारा लिएर त्यसले अझै खेद्नु हुँदैन भनेर राजनीति सुधार गर्यो। त्यसले गोर्खाले गोर्खालाई पोलिटिकल विचारधारा अलग हुँदा पनि एउटा छानामुनि सँगै बसेर खानुपर्छ, एउटा बाँडमा सधैँ जोडिनुपर्छ भन्ने समाज प्रदान गर्यो। कम्युनिस्टले पनि पोलिटिक्स गर्नु पाइराखेको छ, कङ्ग्रेसले पाइरहेको छ, बीजेपीले पाइरहेको छ, टिएमसीले पाइरहेको छ, गोर्खा जनमुक्ति मोर्चाले वानले पनि पाएको छ। त्यो विमल दाजुले राजनीति गर्नु पाएको छ, जसले पहाडको शक्तिमा हुँदा घिसिङकी स्वास्थ्य बितेर जाँदा उहाँको लाससम्म पहाडमा भित्राउनु दिएन। त्यस्ता व्यक्तिलाई अनेक विनयले त्यो पहाड सुन्थ्यो, त्यो पहाड प्रदान गर्यो जहाँ उहाँले आफ्नो विस्थापित जीवनपछि स्थापित हुने रहर पुरा गर्नु पाए। त्यो कारणले गर्दा नयाँ सोच नयाँ विचारधाराले अनेक अनेक विनयले एउटा नयाँ पवित्रता हिसाबमा एउटा पोलिटिक्सलाई प्रदान गर्छ। भलै 2017मा थालिएको यो आन्दोलन, यो सोच, यो विचारधारा मानिसको मस्तिष्कबाट गाडिएन, मगजले टिपेन। म हिजोदेखि भन्दैछु, कुनै असल कुराको हुर्काइ ढिलै हुन्छ,